ॐ यं ब्रह्मा वरुणेन्द्ररुद्रमरुतस्तुवन्ति दिव्यैस्तवै वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थिततद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपुः शुक्लाम्बरा मालिका मालाङ्लङ्कृतकुण्डला प्रविलसन्मुक्ताबलिशोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्यमाता चिरम्। मूकं करोति वाचालं पङ्गुलङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवं। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्, ततो जयमुदीरयेत्। 16औं अध्याय। जालन्धर आएको कुरा विष्णुसँग पार्वतीले भन्न लागेकी। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। अनि पछि एक दिन फेरि शिवजीले वन विहार गर्न मन लाग्यो र मृगको रूप लिई कसैले थाहा नपाउने गरी श्लेष्मान्तक वनमा गई मृगका बथानमा भुली परम आनन्दले रहनुभयो। श्री महादेवलाई नदेख्दा पार्वतीले अनेक ठाउँमा खोजी गरी कहीँ पाउन सकिनन् र हार मानी श्री महादेवले अघि पनि मलाई यस्तै गरी दुःख दिनुभयो, फेरि अहिले पनि कता जानुभयो भनी ध्यान दृष्टिले विचार गर्दा त मृग भई वन विहार गरिरहेको थाहा पाइन् र पार्वती पनि बागमतीका किनारमा आई महाकष्टले तपस्या गरी बसिरहिन्। श्री महादेव र पार्वती दुवैलाई नदेख्दा ब्रह्मा विष्णु आदि देवताहरूले जहाँ तहाँ खोजी गरे, कहीँ पनि पाउन सकेनन् र हार मानी आउँदा बागमतीका किनारमा तपस्या गरी बसिरहेकी पार्वतीलाई देखि प्रणाम गरी बिन्ती गर्न लागे, हे जगन्माता, श्री महादेव नहुनाले संसार शून्य जस्तो भयो, तसर्थ हामीमाथि करुणा राखी श्री महादेव कता जानुभयो बताइदिनुहोस्। फेरि तपाई पनि किन यस्ता ठाउँमा एक्लै बसिरहनु भएको छ? सबै वृत्तान्त आज्ञा गर्नुहोस्। यति देवताहरूले बिन्ती गरेको सुनि पार्वती आज्ञा गर्दछिन्, हे देवता हो, श्री महादेव यहाँ आउनुभएको हुनाले उनैको आराधना तपस्या गरी बसेको हुँ। श्लेष्मान्तक वनमा नैऋत्य कोणमा ठूलो तलाउ छ, त्यही सुनको जस्तो वर्ण, तीन आँखा एक सिंह भएको सबैभन्दा ठूलो मृग भई मृगको फौजमा श्री महादेव क्रीडा गरी बस्नुभएको छ। तिमीहरू उही गई हेर अनि श्री महादेवको दर्शन पाउला। त्यो सुनि देवताहरूले त्यहाँ गई हेर्दा कहीँ पाउन सकेनन् र ब्रह्मा विष्णु र इन्द्र तिनै देवताले अनेक स्तुति गरी खोज्न लागे। त्यसै बेला लाखौं मृगको फौज देखे। लाखौं फौज वरिपरि राखी बीचमा खुब राम्रा तीन आँखा एक सिंह र सुवर्ण जस्तो वर्ण भएको सबैभन्दा ठूलो स्वर्गमा सबै ताराका बीच रहने चन्द्रमा जस्तो राम्रो मृगलाई टाढाबाट यी तीन देवताले देखि उहाँ गई बिन्ती गरे, हे ईश्वर, धेरै दिन भयो कैलाश शून्य छ। हे करुणानिधान, ब्रह्मा विष्णु र इन्द्र जन्माथि करुणा राखी दर्शन दिनुहोस् भनी अनेक स्तुति गरी मृगरूप श्री महादेवको नजिक गए। यसरी आएका देवताहरूलाई देखि शिव मृग उफ्री उफ्री भागे। त्यो देखि विष्णु आज्ञा गर्नुहुन्छ, हे ब्रह्मा, हे इन्द्र, स्तुति गरी श्री महादेव चैतन्य हुने भएनन्। अब हामी तिनैजनाले घेरा दिई समाऔँ भन्दा लौ भनी तीनजना तीनतिर बसी घेरा दिई समात्न लागे। रुद्र मृगका सिंहका फेदमा विष्णुले समात्नुभयो, फेरि चतुर्मुख ब्रह्माले माझमा समाउनुभयो अनि देवताका राजा इन्द्रले सिंहका टुप्पामा समाए। यसरी समाउने बित्तिकै मृग अन्तर्ध्यान भयो। सिंह मात्र तीनजनाको हातमा रह्यो। तीनजनाले बलले समाएको हुनाले सिंह तीन टुक्रा भई तिनैजनाको हातमा एक एक टुक्रा पर्यो। त्यस्तो भएकोदेखि हामीले ठूलो अपराध गर्यौं, अनर्थ भयो, अब कसो गरौँ भनी तीनजना त्यहीँ बसी हे ईश्वर, हाम्रो अपराध क्षमा राख्नुहोला भनी अनेक स्तुति गरे। ब्रह्मा विष्णु र इन्द्रले स्तुति गर्दा श्री महादेवले प्रसन्न भई ज्योति स्वरूपको दर्शन दिनुभयो र देवताहरूले खुसी भई साष्टाङ्ग प्रणाम गरे। श्री महादेव आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको स्तुतिदेखि म सन्तुष्ट भएँ।
वरदान माग। यति श्री महादेवको आज्ञा सुनि ब्रह्मा, विष्णु र इन्द्रले हे ईश्वर, तपाईको जप ध्यानमा हामीहरू कहिल्यै नभुलौं, सदा सर्वदा हाम्रा हृदयमा रहिरहोस्। यति देवताहरूले भनेको सुनि महादेवले तथास्तु भनी वरदान दिनुभयो। फेरि देवताहरूले हे ईश्वर, तपाईको यो सिंह कहाँ राख्ने हो? तीन टुक्रा बनाएको हाम्रो अपराध क्षमा गरी बक्सनुहोस् भनी बिन्ती गरे। तब श्री महादेव आज्ञा गर्नुहुन्छ, त्यो मेरो सिंह तीन टुक्रा भएकोमा तिमीहरूलाई केही अपराध लाग्दैन, सन्देह नगर। इन्द्रका हातको इन्द्रलोकमा, ब्रह्माका हातको मर्त्यमण्डल, मध्य नेपालको गोकर्णमा, विष्णुका हातको पातालमा लगी स्थापना गर्नु भनी आज्ञा हुँदा ब्रह्मा, विष्णु र इन्द्रले बिदा भई श्री महादेवलाई प्रणाम गरी सोही माफिक तिनै लोकमा स्थापना गरे। श्री महादेव पार्वती नजिक गई उनलाई काखमा लिई कैलाश पर्वतमा गई नन्दी, भृङ्गी, चतुष्ठी योगिनी, भूत, प्रेत, पिशाच र प्रथमगण समेत भई ठूलो आनन्दले रहनुभयो। हे अगस्त्य मुनि, त्यही समय रावण नैऋत्य कोण लङ्कादेखि नित्य गोकर्णमा आई स्नान गरी श्री महादेवका चरणमा दण्डवत गरी नाची गाई बजाई तपस्या गरेर जान्थ्यो। यसरी केही काल बितेपछि एक दिन महादेवले विष भाङ धतुरो खाई विचेत भइरहेका बेला रावण आई दण्डवत गरी नाची मृदङ्ग बजाई गाउन लाग्दा श्री भोलानाथ प्रसन्न भई हे रावण, के माग्छस् माग भनी आज्ञा भयो र रावणले के मागु, तपाईका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणले के मागु, फेरि तपाईका कृपाले सबै कुरा मसँग छ भन्यो। रावणका वचन सुनि एक कुरा नमागी सुख पाउँदैनस्, लौ माग भनी आज्ञा भयो र रावणका मनमा अब म के मागुँ, 32 लक्षणले युक्त भएकी श्री महादेवका काखमा बसेकी पार्वतीलाई नै माग्दछु भन्ने भई श्री महादेवसित बिन्ती गर्यो, हे ईश्वर, अरू कुरा मलाई केही चाहिँदैन, एउटी पार्वती मलाई बक्सनुहोस्। त्यो सुनि श्री महादेवले लौ लैजा भनी पार्वतीलाई दिनुभयो। रावणले जगन्माता पार्वतीलाई पिठ्युमा बोकी महादेवसित बिदा भइगयो। यो सबै खबर वैकुण्ठनाथ विष्णुले चाल पाएर यो त अनर्थ हुन लाग्यो भनी तत्कालै वायु वेगले त्यहाँ आई आफ्ना मायाले छोपी मोहिनी रूप भई रावणलाई आज्ञा गर्नुभयो, हे महापुरुष, तिमी को हौ, कहाँबाट आयौ? त्यो बोकी ल्याएकी स्वास्नी मानिस को हुन्, किन बोकी ल्यायौ भनी सोध्नुभयो। रावणले हे सुन्दरी, लङ्काको राजा रावण भनेको मै हुँ। मैले श्री महादेवको तपस्या गर्दा खुसी भई उनले आफ्नी पत्नी पार्वती मलाई दिई पठाए। यी उनै पार्वती हुन्, यिनलाई बोकी लङ्का जान आएको हुँ भन्यो। त्यो सुनि मोहिनी भन्छिन्, हे रावण, ती के पार्वती हुन् र तिमीलाई लाज लाग्दैन? श्री महादेवका मायाले बनाएकी स्त्री तिमी जस्ता महावीरले बोकी हिँड्न सुहाउँदैन, अरूले देखे भने के भन्लान्? ती त पार्वती होइनन्, तिमीलाई महादेवले झुक्क्याएछन्। पार्वती मागी लैजाने भए पार्वती बस्ने ठाउँ तिमीलाई भन्दछु। सुन, महादेवले आसन गरी राखेका बाघको छालाभित्र साँच्चीकी पार्वती लुकाई राखेका छन्, सोही मागेर लैजाऊ भनी मोहिनीले कुरा गर्दा रावणले पत्याई पार्वतीलाई त्यहीँ छोड्यो र आफू फर्की कैलाशमा गयो। अनि विष्णुले पार्वतीलाई वैकुण्ठ लगी नाना प्रकारले पूजा गरिराखे। उता महादेव विचेत भई रहनुभएको थियो। त्यस्तैमा रावण फेरि त्यहाँ गई बिन्ती गर्न लाग्यो, हे ईश्वर, तपाईँले मलाई छली मायाले एउटी स्वास्नी बनाइदिनु भएछ, मैले थाहा पाइन र लिएर गएको थिएँ, बाटामा फाली आएँ, दिने भए तपाईँले आसन गरिराखेको बाघको छाला भित्रकी पार्वती पाऊँ। त्यो सुनि महादेवले ध्यान दृष्टिले विचार गरी हेर्दा पार्वतीलाई विष्णुले लगेको थाहा पाई मायाले अर्की एउटी स्वास्नी सृष्टि गरी आसन गरी राखेको बाघको छाला भित्रबाट निकाली लौ लैजा भनी दिनुभयो। रावण पनि खुब खुसी भई महादेवलाई प्रणाम गरी महादेवले मायाद्वारा बनाएकी स्वास्नीलाई काँधमा बोकी लङ्का गयो। त्यहाँपछि विष्णुले पार्वतीलाई श्री महादेव कहाँ पुर्याई वैकुण्ठ जानुभयो। हे अगस्त्य मुनि, त्यस उपरान्त एक दिन श्री महादेवले पार्वतीसँग सल्लाह गरी मानव सरोवरमा गई राजहंस भई जल क्रीडा गरी खेल्न लाग्नुभएको थियो। त्यसै बेला अन्तपुर नामको सहरमा बसेको जालन्धरले आफ्नी पतिव्रता स्त्री वृन्दासित बसी दुवै स्त्री पुरुष ठट्टा गरिरहँदा जालन्धर साह्रै खुसी भई हाँस्यो र वृन्दाले भनिन्, हे स्वामी, किन हाँस्नुभयो? यो सुनि जालन्धर भन्छ, हे प्रिय, अरू कुराले हाँसेको होइन, तिमी जस्ती राम्री स्वास्नी अरू कसकी होली भन्ने मनमा लाग्दा हाँसेको हुँ। त्यो सुनि वृन्दा भन्छिन्, हे स्वामी, म के राम्री छु र? महादेवकी पत्नी पार्वतीलाई देखे कसो गर्नुहोला? जालन्धर भन्छ, हे प्रिय, के यो कुरा साँचै हो? त्यसो भए पार्वतीलाई छल गर्न जान्छु भनी वृन्दासित भनेर मायाले महादेवको रूप लिई कैलाश पर्वतमा गयो। श्री महादेव नै आउनुभयो भनी पार्वती हतपताई हातमा सुनको कमण्डलु लिई गोडा धुन ढोकामा आइन्। पार्वतीलाई ढोकामा आएको देख्नासाथ श्री महादेवको भेष गरी गएको जालन्धर मूर्छा परी भूमिमा लड्यो। तब जगन्माता पार्वतीले ध्यान दृष्टिले विचार गर्दा जालन्धरले छल गर्न महादेवको रूप लिई आएको थाहा पाई द्वारपाललाई, हे नन्दी भृङ्गी, यहाँ कोही आयो भने भित्र नपठाउनु भनी रिसाएर कसैले नदेख्ने ठाउँमा गई लुकी विष्णुको आराधना गर्न लागिन्। पार्वतीले रिसाएर आराधना गरेको अन्तर्यामी मनको कुरा थाहा पाउने भगवान विष्णुले थाहा पाई शङ्ख, चक्र, गदा र पद्म हातमा लिई गरुडमाथि सवार भई तत्काल पार्वती कहाँ पुगी आज्ञा गर्नुभयो, हे पार्वती, मलाई किन आराधना गर्नुभयो? यति विष्णुको वचन सुनि पार्वती आज्ञा गर्छिन्, हे वैकुण्ठनाथ, श्री महादेव भने यहाँ हुनुहुन्न, जल क्रीडा गर्न मानव सरोवरमा गई राजहंस भएर आनन्दमा रहनुभएको छ। यस्तो अवसर पारी पापी जालन्धरले मलाई छल्न भनी महादेवको रूप लिई आएछ। मैले चाल पाइन र श्री महादेव आउनुभयो भनी खुसी मानी कमण्डलु लिई गोडा धुन भनी ढोकामा जाँदा मलाई देख्ने बित्तिकै मूर्छा पर्यो। श्री महादेव भए मूर्छा हुनु पर्दैन, यो मलाई छल गर्न कोही पापिष्ट आएको होला भनी ध्यान दृष्टिले विचार गरी हेर्दा जालन्धर हो भनी चिनी द्वारपाललाई यहाँ कसैलाई भित्र नपठाउनु भनी यहाँ आई बसी तपाईँलाई आराधना गरेकी हुँ, अब कसो गर्ने हो? यति जगन्माता पार्वतीका वचन सुनि त्यस जालन्धरले तपाईँलाई दगा गर्न माया रूपले छल गर्न आएपछि म गई त्यसकी पत्नी वृन्दाको निश्चय सत्य डगाई आउँछु, सन्देह नगर्नुहोला, अहिले गई महादेवलाई पनि खोजी यहाँ पठाइदिन्छु भनी पार्वतीसित बिदा भई गरुडमा चढी वेगसँग मानव सरोवरमा जानुभयो। इति श्री स्कन्दपुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रतकथायां विष्णु मानव सरोवर गमनं नाम षोडशो अध्याय। पनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निबोधित नवनलिन वीक्षण कृष्ण काले वर्षतु पर्जन्य पृथिवी सस्यशालिनी। देशोऽयं क्षोभरहितो ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पुत्रिण सन्तु पौत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति तत्र यत्राच्युतो द्वारकथाप्रसङ्ग। या कुन्देन्दु तुषारहारधवला या शुभ्रवस्त्राविता या वीणावरदण्डमण्डितकरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्कर प्रभृतिभिर्देवैः सदा वन्दिता सामान् पातु सरस्वती भगवती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृतिस्वभावात् करोमि यद्यत् सकले परस्मै नारायणायेति समर्पयेतत्। श्री स्वस्थानी परमेश्वर्यै नमः।